भाइ जान्छ। अनि ओके ओके, ह्यान्डसेक। ल राम्रोसँग जानु, पुगेर फोन गर्नु ल। यसरी चढ्छन् साथीहरू, टिकट दिँदै भाइ गयो। अब म चाहिँ दाइहरूकोमै आज बस्छु, अनि भोलि पनि बस्छु, पर्सि यसैमा म जान्छु। Bye bye. यहाँ छ।
गाडीमा बस्छ गाडीमा।
उता घुमेर यहाँ आयो यहाँ। क्या दामी छ नि त। मेरोमा पनि यत्रै डग थियो, तर मान्छेले चाहिँ आडिस गरेर औषधि राखेर चाहिँ मारिदिए। यो रातो जस्तै थियो। धेरै माया लाग्छ मलाई। छ है काँक्राको फुल यसरी फुल्छ, फल्छ। ऊ आन्टीले के काट्दैछ। यो माथि हेर्नु त कति मजाले घुमाएको। सिरिरिरिरिरि। हामी चाहिँ हेलो हेलो, गर्मी धेरै छ। यो को हो? सुमन ओसुन दाई। हामी कहाँ छौँ आज? कति डिग्री छ अहिले गर्मी? 32 डिग्री छ। अनि छाता ओढेर हामी हिँड्दैछौँ। हामी चाहिँ अब गर्मी बिदा सकियो। ल यो चाहिँ होइन, यो खिरिरिर घुम्छ, यो हावा चल्दा चाहिँ घुम्दो रहेछ। यो घरको माथि माथि यस्तो राखेको छ कि त्यो घुम्ने। निकै पछाडि छुट्टी भएर हामी दाजुभाइ भेट भएर बस्यो एक दिन दुई दिन होइन, रमाइलो भयो नि।
रमाइलो भयो है, घरकै याद।
रमाइलो भयो।
घरमा बसे जस्तो भयो परिवार।
यो चाहिँ ओसुन घर हो, खोजिहाल्यो देखाइदिनु। अब यहीँ बस्नु।
गाडी आयो,
गाडी आयो लिनुलाई, हिँड्नै पर्दैन, अब गाडी आइसक्यो, चढ्नु चढ्नु गाडी।
गाडीमा गर्मी बिदा चाहिँ हाम्रो अब अझै 2-3 दिन बाँकी छ, सिद्धियो भनौँ। अब एकछिन 2 दिन बस्यो। यी सिमी फलिरहेछ यहाँ, एक वंश नेपालगञ्ज। हामी चाहिँ अहिले खासै त्यस्तो कहीँ घुम्न गइएन, यतै गाउँतिर कता कति लोकल कुखुरा खाइयो, लोकल तिनपाने खाइयो। तिनपाने भनेको के हो? अनि बसन्त दाइले चाहिँ चिसो चिसो खाए। यहाँ चाहिँ राम्रो आउने रहेछ नि त। गर्मीले त लोतै गाह्रो त होइन। ओहो, छिटो छिटो जाउँ है। हामी चाहिँ घुम्न जाँदैछौँ है साथीहरू। आज चाहिँ हामी कहाँ अरे, कुन ठाउँ अरे?
खाङ्नाम।
खाङनाम जाँदैछौँ। खाङनाम यात्रा सुरु हुँदैछ। अब यो चाहिँ बाटोमा हो। खाङनाम पुगेर त्यहाँका सबै दृश्यहरू चाहिँ हामी तपाईँहरूलाई म देखाउँछु। त्यो चाहिँ अर्को भिडियो आउँछ विशेष।
चौतारी आयो, चौतारी चिसो चिसो खानु।
चौतारी ए यहाँ छ, यहाँ हाम्रो चाहिँ चौतारी हो यो।
हाम्रो चौतारी यस्तो हुन्छ चौतारी।
चिसो चिसो यसो हावा के के खान्छौँ है हामी। अब यो सियुमा हो, यसो बस्ने एकछिन फ्रेस हुने।
कहिले पनि नउठ्ने
काठ है, अनि केमिकलमा यसलाई सिजनिङ गरेको हुन्छ होला क्या।
हुन्छ अरे हौ। पानी हाततिर त गयो। कति बस्न सक्ने।
गर्मी छ धेरै साथीहरू। गाइस यहाँ चाहिँ बहुतै गर्मी भयो है। चाहिँ कोरियाको फेसो स्थित रहेको ठाउँमा छु। फेसो साथीहरू हिँड्दैछन्। झन्डा कोरियाको। गर्मी बढ्यो है माया। चरा किराको राख सुन्नुभयो के क्यु कता हो? आउँछ न वाटर।
15 बजी आएर
शनिबार
कहिले।
हामी चाहिँ गाडी पर्खेर बसिरहेछौँ। गाडी आउँछ अनि जाने हो। यो मेन
गर्मीले।
गर्मी बनाइरहेछ आज चाहिँ साथीहरू। हामीलाई धेरै गर्मी बनाइरहेछ। केटाहरू यसरी कुद्छन् यहाँ, बाटो काट्दैछन् यिनीहरू। यहाँ टिकट गरेर यहाँ पर छ टिकट काउन्टर। टिकट काउन्टरलाई चाहिँ मेप्फेसो भन्छ। अनि त्यहाँ टिकट लिएर कुनमा, अनि त्यहाँदेखि टिकट काटेर यहाँ रुँगेर बस्नुपर्ने रहेछ। अनि गाडी आउँछ अनि चढेर जाने। हामी चाहिँ दाइकोतिर आएको थियौँ, छुट्टी थियो र। अनि अघि नै आएको। यहाँको 4:30मा लाग्दो रहेछ। 1 घन्टा वेट गऱ्यौँ, आयो। इन्जन यो हो बस चाहिँ। अब यसमा भाइ जान्छ। अनि ओके ओके ह्यान्डसेक ल, राम्रोसँग जानु, पुगेर फोन गर्नु ल। यसरी चढ्छन् साथीहरू, टिकट दिँदै भाइ गयो। अब म चाहिँ दाइहरूकोमै आज बस्छु अनि भोलि पनि बस्छु, पर्सि यसैमा म जान्छु। Bye bye. यहाँ छ गयो। हामी पनि अब म चाहिँ अब केस काटेर कहाँनिर छ केस काट्नु? केस काट्छु साथीहरू होइन, केस काटेर चाहिँ चट्टै हिरो बनेर फेरि हामी उभै जान्छौँ दाइकोतिर। आज यतै बस्ने हो, भोलि पनि यतै बस्ने हो। अहिले चाहिँ मेरो केस नकाटेर पुरै यस्तो भएको छ कि, केस नकाट्दा त म यस्तो देखिन्छु क्या। गर्मी छ र यत्तिकै आएको, अहिले केस काटेपछि चाहिँ अनि चटक्क हुन्छ क्या। भिडियो बनाउँ है। हेलो साथीहरू, म चाहिँ भाइलाई पुर्याएर पनि फेरि फिर्दैछु। अनि यहाँ चाहिँ घाम कडा लागिरहेछ। अघि मेरो केस झुस्से थियो, अहिले केस चिटिक्क काटेँ, केस काटेर पनि फिरेको गएको बेला। अनि अब दाइ र म मात्रै छौँ अहिले चाहिँ, दाइ आउनुहुन्छ अगाडि। ओइ अनि अब गएर खानासाना बनाउने, दाइ र म बस्ने हो। मलाई त कति नराम्रो देखायो यो क्यामेराले त, बुढो भइएछ। यहाँ कस्तो राम्रो छ कि यो कोरियाका घरहरू, पुरानो डिजाइनका घरहरू छन् यहाँ। यी घरहरूमा चाहिँ यस्ता खिरिङ मिद्रिङ घुम्ने र के के राखेको छ हेर्न सक्नुहुन्छ गाइजहरू। यी हावा आउँदाखेरि ख्यात ख्यात र्याक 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 ठुडी घुम्छ क्या यिनीहरू, साइकलको चक्का जस्तोमा बनाएको माथि मजाले घुम्छ यसरी। सन डगी चस्मा लाएर बसिरहेको, तर साँच्चीको होइन त्यो, छाता खस्यो। यहाँ हेर्नु कस्तो मजाले घुम्छ, के घुम्छ यो बत्तलमा। दाइ अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ एकदमै गर्मी भएर के भयो अरे? के भयो? केमा त्यो सामान्य हो नि, त्यस्तो नराख्ने। अनि त्यति नै हो कामै। यहाँ हेर्नु सिबी यसरी फलाएको हुन्छ रहेछ, मजाले फलाएछ यो चाहिँ। साथीहरू अघि हामी यही बाटो आएको, भाइ पनि थियो अघि हामीसँग चाहिँ, अहिले चाहिँ भाइ गइसक्यो, अब म र दाइ मात्रै छौँ। तिनजना थियौँ अघि, अहिले दुईजना मात्रै छौँ। अब चाहिँ दाइको रुममा पुग्न लागि हामी, मेरो चाहिँ अझै 2 दिन 3 दिनै बाँकी छ छुट्टी। गर्मी बिदा, कोरियामा चाहिँ गर्मी बिदा हुँदो रहेछ गर्मीमा। अनि छुट्टी सकिएपछि चाहिँ फेरि हाम्रो ड्युटी सुरु भइहाल्छ, ड्युटी सुरु हुन्छ। अनि शनिबार आइतबार छुट्टी भइहाल्छ। अनि यो चोटि चाहिँ लामो बिदा हो। डग हेर्नु खतरा खतरा छ यहाँ भुक्दैछ। ए वाह, डगहरू हेर्नु, त्यो लसुन यसरी राखेको छ। पुरानो डिजाइनको घरहरू यिनीहरू कोरियाको। यो बट्टामा चाहिँ खिम्ची भन्ने चिजहरू राखेको हुन्छ। यो चाहिँ सिन्की बनाउँछौँ हाम्रो नेपालतिर, त्यस्तै हो, सेम एउटै प्रोसेस हो। बट्टामा राख्छन् यहाँ चाहिँ, त्यही मुलाकै बनाउँछ कोरियामा। र यहाँ चाहिँ अङ्गुर फलेको रहेछ, म तपाईँहरूलाई देखाइदिन्छु अङ्गुर खाने भने यसरी हामीले पनि ल्याएको छ यहाँ। टिपेर खान मिल्दैन, यो यसरी फलेको हुन्छ। यो गाउँ हो, यहाँ चाहिँ धेरै कुकुर पाल्दो रहेछ नि यो एरियामा। हामी अझै जान्छौँ, हामी जाँदैछौँ गाइजहरू। वाउ, यो त डग खतरा खतरा सेक्युरिटी रहेछ नि त हौ यहाँ त। काँक्रा देख्न सक्नुहुन्छ है, काँक्रा फलिरहेछ है, काँक्राको फुल यसरी फुल्छ, फल्छ। ऊ आन्टीले के काट्दैछ। यो माथि हेर्नु त कति मजाले घुमेको सिरिरिरिरिर हाँस्दै थिइन्। ओ हेर्नु क्या दामी के। ओहो, दुईटा डाइरेक्सनमा घुम्दो रहेछ, एउटा उता एउटा उता। तर त्यो घुम्ने चाहिँ के हो त्यो थाहा छैन है मलाई। ल यहाँनिर आरू फलेको रहेछ। ल हेर्नु, यो आरू छ, एउटा गेडो टाँसिएको छ यसमा। आरू चाहिँ यत्रो छ, बोट फलेको छ। ओ त्यहाँ पनि फलेको रहेछ, त्यहाँभित्र पनि फलेको छ। औ डग देखाउँछु है म कस्तो खतरा छ। ल हेर्नु त के डेन्जर हेरिरहेको छन् केटाहरूले, डगै हो यिनीहरू। यो निस्क्यो भने त यिनीहरूले ठोक्छ यार। अब यो माथिल्लोपट्टि आउँछ होला घुमेर, यिनीहरूको आउने ठाउँ छ कि यता। अँ मकै छ यिनीहरू अहिले आएन त त्यो। वाह योगी उता यहाँ आयो क्या दामी छ नि। मेरोमा पनि यत्रै डग थियो, तर मान्छेले चाहिँ आडिस गरेर औषधि राखेर चाहिँ मारिदिए। यो रातो जस्तै थियो, धेरै माया लाग्छ मलाई मेरो डगको, मारिदिए। हामी चाहिँ फाइनल्ली पुग्न लाग्यौँ। वा कस्तो दामी देखेको क्या यहाँ। यहाँ आउनु न,